नमस्ते, गुड मर्निङ सबैजनालाई। अब चाहिँ हामी यहाँ सिन्धुलीबाट उठेर काठमाडौँतिर लाग्नु लागेको। बिहानै जाने भनेको हिजो धेर गल्लिएछ, ढिलो उठ्यो, भर्खर उठेर फ्रेस भइसकेर अब हिँडेको। यहाँ ब्यागहरू पनि मिलाइसक्यो, हेलमेट रेडी छ। अब यहाँ यसो अलिअलि मिलाउनु पर्ने छ, अनि चाहिँ हामी लाग्दिन्छौँ। चाँडै पुगिन्छ आज, चाँडै पुगिन्छ, काम पनि अलिअलि भ्याइन्छ। अनि मिल्यो भने भोलि बेलैमा हिँडेर यता बाटैतिर आएर कता कता बस्ने भन्ने सोच बनाएको छु। हेरौँ कस्तो हुन्छ, तपाईँहरू हेर्दै गर्नु होला है त। यो होटल चाहिँ ठिकै हो कि रुम चाहिँ ठिकै हो, तर मनै परेन क्या मलाई। यस्तो यस्तो कति छन् कति छन् यो किराहरू त, यो हेरौँ त ल। भुइँभरि कित्रै कित्रा कित्रै कित्रा। हेर्दा चाहिँ राम्रो जस्तो लाग्यो मलाई, तर बन्दै भएन सरसफाइ भन्दा यहाँ कुन चाहिँ केटीको कपाल थियो, अनि म यता सुत्ने छोरा यता सुत्ने भनेको यो तन्नै चेन्ज गरेको रहेछ क्या। बाउ छोरासँगै सुत्यो। यहाँ के के कुच्छन्, के के कमिला किरा, इस खत्तम। यो होटल ठिक लागेन मलाई। बस्नु मन लागेको थियो एकचोटि, बस्यो अगाइयो। यस्तो बिजोग भयो नि आज, आमामामा, पेट्रोल सकिएर सिन्धुलीमा हामी बसेकै अगाडि पेट्रोल थियो, तर यादै भएन त्यो छैन भन्ने कुरा। हिजो पनि हालेको, ताप्लेजुङमा पनि हालेको, यता रामपुरमा आएर पनि हालेको, त्यहाँ पनि कम्ती हालेको, पैसै थिएन क्यास। अनि त्यहाँदेखि पेट्रोल सकियो, पेट्रोल सकिएपछि अब खुर्कोटमा पेट्रोल पम्प रहेछ, त्यहाँ हाल्नु पर्यो भनेर छिरेको, क्युआर चल्दैन भन्दै अब क्यास गोजीमा एक रुपियाँ पैसै छैन हो। यो पेट्रोल पम्पहरूले चाहिँ अलिकति बुझ्नु पऱ्यो कि अब लामो बाटो हिँड्नेहरूसँग अब सबैले क्यास बोकेको पनि हुँदैन, सबैसँग क्युआर पनि हुँदैन हुन त। तर डिजिटलको जमाना हो, अलिकति बुझ्नु पऱ्यो क्या मान्छेहरूले। अब यस्तो जमानामा पनि क्युआर नराखिदियो भने सबैसँग हुँदैन नि त। यो चाहिँ चित्तै बुझेन क्या मलाई। अनि यहाँ के भन्छ, यो मूलकोटदेखि यता ओह्रो आइपुगेपछि बोतलको पेट्रोल किनेर हालियो यार आज, यार तनाव यार। बोतलको पेट्रोलै नहालौँ भन्ने सोच थियो, हुँदै भएन। यस्तो बिजोग हुन्छ भन्ने थाहा पाएको भए त म सबै क्यास बोकेर हिँड्थेँ क्या बरु। तर बोकेर हिँड्दा पनि त्यही हो क्या, अब क्यासै पहिला सकिहाल्छ। खाना खाने ठाउँमा पनि क्युआर चल्दैन क्या कतिपय ठाउँमा। अनि अब क्यास सोध्दै हिँड्नु पनि अप्ठ्यारो होइन, क्यास दिने क्यास दिने भन्दै हिँड्नु भएन। अनि अब यत्तिकै भोकै पुग्ने हो काठमाडौँ। तर साह्रै नमजा लाग्यो क्या आज चाहिँ मलाई पेट्रोल पम्पसँग चाहिँ। अहिलेको जमानामा यार एउटा चटपटे बाटोमा बेचेर बस्नेसँग पनि क्युआर हुन्छ यार, पेट्रोल पम्प जस्तो के भनेदेखि त अब गाउँमा गाडी कम कुद्ने ठाउँमा भएको भए पनि अब ल क्युआर काम छैन भन्नु, यस्तो ठाउँमा अब क्युआर चल्दैन भन्नु भनेको त यो त धेरै नमिठो कुरा हो नि त। अब चाहिँ कच्ची बाटो सुरु भयो, 19-20 किलोमिटर जति छ होला लगभग यस्तो भकुन्डे बेसीसम्म। ठाउँ ठाउँ मात्रै राम्रो छ, नत्र चाहिँ सबै यस्तै हो। बिस्तारो कुद्नुपर्ने हुन्छ। एक घन्टाको बाटो लगभग 2-3 घन्टा लाग्छ यहाँ। धुलो खाइन्छ अब लास्टै।
लगभग अब आधी आधी चाहिँ भएको, यस्तो पछि बाटो चाहिँ बिग्रेको। अब एउटा पुल आउँछ, अनि चाहिँ अलिक थोरै छ, धेरै छैन। अनि भकुन्डो बेसी पुगिन्छ। लास्टै धुलो, लास्टै धुलो। मैले धेरै भिडियो बनाइनँ, हिजोको पनि धेरै लामो भयो जस्तो लाग्यो। आफ्नो आफ्नो मर्जी छ, यहाँ जता कुदे नि हुन्छ। अब चाहिँ धेरै छैन भत्केको, तर पनि लगभग टोटल्ली जोड्दाखेरि 2 किलोमिटर जति चाहिँ होला, अझै पनि बाँकी। लास्टै धुलो। ब्याग त हेरि नसक्नु भएको छ, ब्याग पछाडि पुत्रो म्याटले पछाडि फर्काएर। यहाँ हेरौँ, किङ आयो। फाइनल्ली साथीहरू हामी चाहिँ काठमाडौँ आइपुग्यो। आएर अनि रुम लिएर फ्रेस पनि भइसक्यो। अब काममा निस्किनु लागेको। अब आजको चाहिँ मोटो भ्लग आउँदैन, अघि बाटोको एक दुईवटा आउँछ, भोलिको चाहिँ आउँछ। भोलि लगभग फर्किन्छौँ होला हामी, कतै बाटैतिर गएर बस्छौँ। आज दुई ठाउँमा सक्ने, भोलि बिहान एक ठाउँमा काम सक्ने, 3टा भएपछि चाहिँ जाने भन्ने कुरा हो। यहाँ बस्नु मन लाग्दैन कि मन लाग्छ?
ए म त लाग्यो है ल।
रुम दुईवटा बेड छ। पहिला पनि बस्ने यही होटल हो, तर अब चाहिँ एसी छैन, फ्यान छ, फ्यान चलिरहेछ। हुन्छ होला, यस्तै भए पनि बस्नु त हुन्छ, के गर्नु त। ल अब चाहिँ हामी बाहिर निस्किनु लागेको, भोक पनि लागेको छ, केही खाएको छैन आज, पैसा नभएर, गोजीमा नभएर, क्युआरमा त थियो, गोजीमा चाहिँ पैसा नभएर केही खाइएन।
ए चस्मा।
ल साथीहरू, आजको काम चाहिँ हाम्रो सकियो। अब सकेर अघि नै आएको, बाहिर पानी पनि पऱ्यो एकछिन हामी आइपुगेपछि चाहिँ। अहिले आएर रुममा ड्याङ्ग सुतिरहेको छ। अब आजको भ्लग चाहिँ यति नै होला। अब खाना खाएको त के देखाउनु, अब भोलि चाहिँ एकछिन काम छ, भोलि पनि, भोलि काम सकेर फर्किने। भोलि चाहिँ बाहिर निस्किँदा यसो काठमाडौँ पनि देखाउँछु मोटो भ्लगमा। अनि काम सकेर आएपछि चाहिँ हामी हिँडिहाल्छौँ। कति बज्छ, 1-2 बज्छ होला सायद। आज चाहिँ सकियो काम। ल गुड नाइट सबैजनालाई। हेरेर भनिदिनु होला के कस्तो लाग्छ। सब्सक्राइब चाहिँ ठोकिदिनु होला यदि नयाँ हुनुहुन्छ भने।